नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। भारत र पाकिस्तान बीच उत्पन्न द्वन्द्वले नेपालमा पनि प्रभाव पार्न सक्ने जोखिम बढेको छ। पाकिस्तानले गत 22 अप्रेलमा कश्मीरमा एक नेपाली सहित 26 जनाको ज्यान जाने गरी गरेको आक्रमणपछि उत्पन्न तनाव गत मंगलबार राति भारतले जवाफी आक्रमण गरेपछि थप चर्किँदै गएको छ, जसको प्रभावले नेपालमा पनि असर पर्ने जोखिम बढेको भन्दै विभिन्न कोणबाट चासो र चिन्ता मात्रै बढेको छैन, सामाजिक सञ्जालसँगै सडकदेखि सदनसम्मै चर्को रूपमा आवाज समेत उठेको छ। मूलत भारत नेपालको छिमेकी देश भएकाले त्यहाँ धेरै नेपालीहरू पेसा, व्यवसाय, रोजगारी, अध्ययन लगायतका लागि पुगेका छन् भने तनावग्रस्त क्षेत्र कश्मीरमै तैनात भारतीय सेनामध्ये अधिकांश नेपालीहरू नै छन्। त्यस्तै पाकिस्तानमा पनि अध्ययन तथा अन्य कामकाजका लागि हजारौं नेपालीहरू पुगेका छन्। नेपालका दुई छिमेकी तथा मित्र राष्ट्रबीच उत्पन्न तनाव द्वन्द्वमै परिणत भएर एक अर्का विरुद्ध घातक हवाई हमला र मिसाइल आक्रमणसम्मकै रूप लिँदा दुवै देशमा रहेका नेपालीको सुरक्षासँगै देशभित्रकै सुरक्षा चुनौती पनि थपिएको छ। अर्कातिर नेपाल भारतको खुला सीमा नाका र नेपाल अधिकांश भारतसँगै निर्भर रहेकाले अन्य हरेक क्षेत्रमा असर पर्ने चिन्ता बढ्दो छ। जसकारण समयमै सजगता र संयमता अपनाउन आग्रह गर्दै अधिकांश राजनैतिक दल तथा सांसदहरूले सुरुमा पाकिस्तानले नै पहलगाममा आतंकवादी आक्रमण सुरु गरेकाले त्यसको विरुद्धमा र भारतको पक्षमा उभिन सरकारलाई सुझाव दिएका छन्। जस अनुसार सरकारले पनि पहलगाम आक्रमण तथा आतंकवादका विरुद्धका गतिविधिलाई साथ दिने भन्दै भारतको पक्षमा उभिने निर्णय लिएको छ। यता संसदमा पनि सांसदहरूले सरकारले लिएको भारतको पक्षमा उभिने निर्णयको स्वागत गर्दै दुवै देशमा रहेका नेपालीबारे ख्याल गर्न र नेपालमा द्वन्द्वको प्रभाव पर्न नदिन आवश्यक सतर्कता अपनाउन र उक्त अवस्थाको सुनिश्चितता गर्न पनि आग्रह गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समय लिएर बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद बीना जयसवालले द्वन्द्वको प्रभाव नेपालमा पनि पर्न सक्ने भएकाले सीमा नाकामा निगरानी बढाउन र अन्तर्राष्ट्रिय समुदायमा नेपाल सदैव शान्तिको पक्षमा छ भन्ने सन्देश दिन आग्रह गर्नुभयो।
पनि पर्न सक्ने जोखिम प्रशस्त छ। खुला सिमानामा भएकाले युद्धको चपेटाबाट भाग्ने शरणार्थी, आतंककारी वा विदेशी गुप्तचरहरू समातिएको खबर आएको छ र यसलाई मध्यनजर राख्दै सुरक्षा निकायहरूलाई सशक्त बनाई चेकपोस्टहरूमा थप निगरानी बढाइयोस्। नेपाल सधैँ शान्ति पक्षमा उभिएको राष्ट्र हो र राष्ट्रिय सुरक्षामा हामी कुनै प्रकारको सम्झौता गर्न सक्ने अवस्थामा छैनौँ। साथै नेपाल परराष्ट्र मन्त्रालयले आतंक विरुद्ध भारतलाई जनाइएको समर्थनको स्वागत गर्दछु र नेपालको भूमि कसैको पनि आक्रमणमा वा प्रभावमा नपरोस् सन्देश अन्तर्राष्ट्रिय समुदायमा पुर्याउन सुनिश्चित गरौँ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालले यी दुवै देशमा रहेका नेपालीको सुरक्षाको ग्यारेन्टी दिन आग्रह गर्नुभयो। नेपाल छिमेकी मात्र नभएर सार्क राष्ट्रकै अध्यक्षको हैसियतमा रहेकाले भारत पाकिस्तान द्वन्द्वमा गम्भीर बन्नुपर्नेमा जोड दिँदै उहाँले पाकिस्तानबाट 80 जना नेपाली विद्यार्थीले उद्धारको याचना गरेकाले सुरक्षित स्वदेश फिर्ताको प्रबन्ध गर्न आग्रह गर्नुभयो।
एक नेपाली नागरिक सहित 26 जनाको ज्यान लिने गरी पहलगाम काश्मीरमा भएको आतंकवादी हमलाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी कडा निन्दा व्यक्त गर्दछ। आतंकवादले कसैको पनि हित गर्दैन। पहलगाम आक्रमणपछि भारत र पाकिस्तान बीच तनावको स्थिति देखिएको छ। आफ्नो छिमेकी मात्र होइन, सार्कको अध्यक्षको नाताले यो क्षेत्रको शान्ति र स्थिरतामा नेपालको स्वाभाविक चासो हुनुपर्दछ। परराष्ट्र मन्त्रालयले ढिलै गरेर भए पनि हिजो साँझ वक्तव्य मार्फत सार्वजनिक गरेको आतंकवादका विरुद्धको अडानको स्वागत गर्दै भारत पाकिस्तान बीच युद्धको स्थिति बन्न गएमा नेपाललाई पर्न सक्ने सुरक्षा, आर्थिक र आपूर्ति श्रृङ्खलाको असरका साथै पश्चिम भारत र पाकिस्तानमा रहेका नेपालीहरूमाथि पर्न सक्ने प्रभावसम्मको आकलन गरी योजना निर्माणको माग गर्दछु। साथै पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीहरूले उद्धारको अनुरोध गर्नुभएको छ। तुरन्त उद्धार र सुरक्षाको पहल होस्। यो संसदलाई समग्र परिस्थितिको मूल्याङ्कन र नेपाल सरकारको तयारीबारे जानकारी गराउन रुलिङ होस्।
नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले पनि नेपाल कुनै पनि प्रकारका आतंकवादको बेपक्षमा रहेको बताउँदै यी दुई देशका बीचबाट नेपालमा पर्न सक्ने असरबाट जोगिन आवश्यक सावधानी अपनाउन सरकारलाई सुझाव दिनुभयो।
केही दिन पहिले भारतको जम्मू कश्मीर राज्यको पहलगाउँमा आतंककारीहरूको हमलाबाट 26 जनाको ज्यान गुमाउनु परेको दुखद घटनाले दक्षिण एसियामा अशान्तिको संकेत देखिएको छ। हामी कुनै पनि खाले आतंकवाद र आतंककारी गतिविधिका विरुद्धमा छौँ। भारत पाकिस्तान द्वन्द्वले आइपर्ने समस्याबाट हामीले सतर्कता अपनाउनै पर्छ। लाखौं लाख नेपालीहरू भारतको विभिन्न ठाउँहरूमा पेसामा बसिरहनु भएको छ भने हजारौं विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन्। उनीहरूको सुरक्षा र सम्भावित घटनाहरूबाट हामीले आयातमा पर्ने असरलाई समयमै ध्यान दिनुपर्छ। धन्यवाद।
विपक्षीसँगै सत्तारूढ सांसदहरूले पनि यी दुई देशबीचको द्वन्द्वले नेपाल पनि जोखिममा परेको भन्दै सचेत र सतर्क रहन आग्रह गरेका छन्। सत्तारूढ मुख्य घटक नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले रुस, युक्रेन, इजरायल र हमास युद्ध हुँदै अहिले भारत पाकिस्तान बीच द्वन्द्व सुरु भएकाले नेपालमा पनि क्रमशः जोखिम बढ्दै गएको भन्दै यसतर्फ सचेत रहन आग्रह गर्नुभयो।
रुस र युक्रेनको युद्ध, इजरायल र हमासको युद्ध, अमेरिकी राष्ट्रपतिको वर्तमान नीति, चीन ताइवान एकीकरणको प्रयासको प्रभाव, भारतले पाकिस्तान विरुद्ध आतंकवादको विरुद्ध गरेको युद्ध जस्ता कुराले अहिले झन जोखिमयुक्त अवस्थामा हामी छौँ भन्ने हामीलाई लागेको छ। यो समयको जटिलतालाई सामना गर्न सरकार तयारी रहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथै आतंकवादको विरुद्धको लडाईँमा हामीले जुनसुकै देशलाई पनि साथ दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
सांसदहरूले भारत र पाकिस्तान बीचको द्वन्द्वका विषयमा सदनको ध्यान आकर्षण गरेपछि प्रतिनिधि सभाले पनि दुवै देशमा रहेका नेपालीबारे ख्याल गर्न सरकारको ध्यान आकर्षण गरेको छ। बैठकको आकस्मिक समयमा सांसदहरूले ध्यान आकर्षण गरेपछि सभामुख देवराज घिमिरेले भारत पाकिस्तान बीच सिर्जित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बस्ने नेपालीको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याप्रति आवश्यक व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो।
मान्य सदस्यहरू, भारत र पाकिस्तान बीच सृजित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याहरूप्रति आवश्यक व्यवस्थापन गर्न गराउन नेपाल सरकारको म ध्यान आकर्षण गराउँछु।
सदनसँगै अधिकांश दलहरूले पनि पाकिस्तानद्वारा पहलगाम आतंकवादी आक्रमणको विरुद्धमा उभिँदै जुनसुकै आतंकवादका विरुद्धका गतिविधिमा पनि साथ दिने प्रतिबद्धता जनाएका छन्। सत्तारूढ दल नेपाली कंग्रेसले भारतले पाकिस्तान विरुद्ध गरेको आक्रमणलाई जायज ठहर गरेको छ। कंग्रेस प्रवक्ता प्रकाश शरण महतले आज बसेको पार्टी बैठकले कंग्रेस सधैँ आतंकवादका विरुद्धमा रहने निष्कर्ष निकालेको र भारतले आतंकवादका विरुद्धमा गरेको कारबाहीलाई जायज रूपमा लिएको जानकारी दिनुभएको छ।
भारत र पाकिस्तान बीचमा द्वन्द्व चर्केको छ। त्यसभन्दा अगाडि पहलगाममा आतंकवादी आक्रमण भयो, लक्षित किसिमबाट निहत्था सिभिलियनहरूमाथि आक्रमण भएर मारिए। त्यसको नेपाली कंग्रेसले कडा शब्दमा निन्दा पनि गर्यो। हामी जहिले पनि आतंकवादको खिलाफमा छौँ। यो आतंकवादलाई कसैले पनि प्रश्रय नदियोस् भन्ने पक्षमा छौँ र युद्धको स्थिति सिर्जना भएको छ। यो आतंकवादी अखडामाथि आक्रमण भएपछि पाकिस्तानको तर्फबाट पनि सिभिलियनमाथि पनि आक्रमण भएको छ। त्यसपछि जवाफी कारवाही भएको छ। चाहिँ एउटा फुल स्केल युद्धको रूपमा परिणत नहोस् र शान्ति चाँडै बहाल होस् भन्ने हामी चाहन्छौँ।
विगतमा पनि नेपाल कुनै पनि प्रकारका आतंकवादको विरुद्धमा नै उभिँदै आएको छ। यसपटक भारत र पाकिस्तान विरुद्धको द्वन्द्वमा पनि सोही कदम अगाडि सारेको छ, जुन स्वागतयोग्य छ। भारतसँगको खुला सीमा र अधिकांश कुरामा नेपाल भारतमै निर्भर रहेकाले यो द्वन्द्व लम्बिँदै गएको अवस्थामा नेपाल चपेटामा पर्न सक्ने जोखिम उच्च छ। अर्कातिर दुवै देशमा विभिन्न सिलसिलामा ठूलो संख्यामा नेपालीहरू रहेका छन् भने भारतका तर्फबाट द्वन्द्वग्रस्त क्षेत्र कश्मीरमै पनि ठूलो संख्यामा नेपाली युवाहरू भारतीय सैनिकमा आबद्ध छन्। तसर्थ नेपाल यो आतंकवादको विपक्षसँगै द्वन्द्वको पनि विपक्षमा स्पष्ट उत्रिन जरुरी छ भने अर्कातिर खुला सीमाका कारण नेपालमा जुनसुकै प्रयोजनका लागि पनि जस्तासुकै व्यक्तिहरू समेत प्रवेश गरेर नेपालमा थप समस्या उत्पन्न गर्न सक्ने जोखिम रहेकाले सरकार समयमै सजग बन्न जरुरी छ। पाकिस्तान र भारतमा समस्यामा परेका नेपाली नागरिकलाई सुरक्षित रूपमा स्वदेश फिर्तीको वातावरण मिलाउन आवश्यक छ।
यो हो नेपाली रेडियो